काङ्ग्रेसलाई मत माग्न सकिरहेको छैन, माओवादीलाई मत माग्न सकिराखेको छैन। तर राप्रपा एउटा मात्रै राजनीतिक दल हो जसले स्पष्टसँग भनेको छ, 2064 सालमा पनि भनेको थियो, आज पनि भनिराखेको छ, यो व्यवस्थाबाट हुँदैन, यो व्यवस्था दुर्घटना उन्मुख छ भनेर हामीले भन्दा भन्दै नटेर्दा गर्दा हाम्रो सिंहदरबार जलेको होइन, त्यसको हिसाब पनि माग्छौँ हामी। इतिहासको कालखण्डमा राप्रपा सदैव कमजोर भएर बस्दैन। राप्रपा यो निर्वाचनबाट स्थापित हुन्छ, त्यो दिन हामी सबका बही खाता खोल्नेछौँ। यो सिंहदरबार जल्ने अवस्था कसले बनायो? हाम्रा दर्जनौँ युवाहरूलाई छातीमा ताकेर गोली कसले हान्यो? हामी हिसाब माग्छौँ। केपी ओलीले गोली हाने, केपी ओली जेलमा हुनुपर्छ भन्ने मान्छेहरू आज त्यही केपी ओलीसँग चुनाव लड्न गइराखेका छन्। त्यो नैतिकता नेपाली जनताले जाँच गरेका छ कि छैन? उहाँहरूले होइन केपी ओलीहरूलाई अब जेलमा हाल्नुपर्छ भनेर नेपाली जनतालाई उत्तेजित बनाएको उहाँहरूले होइन, युवाहरूलाई नवयुवाहरूलाई उत्तेजित बनाएको होइन, नेपो बेबी भनेर उत्तेजित बनाएको उहाँहरूले होइन। तर आज उनै मान्छेहरू जसका विरुद्ध उहाँहरू लड्नुभयो, उहाँ त्यही चाहिँ तपाईँ उहाँ घाँटी हो, उहाँ तरबारसँग सम्झौता गरेर गइराख्नु भयो चुनाव। यस्तो हुन्छ, यस्तो हुन पाइन्छ? नेपाली जनता लाग्दा छन्। 2-4 दिन क्रेज होला, क्रेज त मैले भने तपाईँ जसको पनि क्रेज हुन्छ। राजाको शासन छँदाखेरिमा वा राजासहितको प्रजातन्त्र छँदासम्म त यो देशमा आर्थिक सामाजिक समृद्धिको बाटोमा हिँड्दै थियो, तर हाम्रो सार्वभौम सत्ता त खण्डित भएको थिएन नि, हाम्रा सिंहदरबारहरू त जल्ने अवस्था थिएन नि। आज राजालाई मान्छेले राजाको विश्वास नगरे, राजालाई सम्मान नगरे, कसलाई सम्मान गर्ने हो? बालेन्द्र शाहले अघिल्लोचोटि सङ्घीयता ठिक छैन भनेर प्रदेशमा भोट नहालेको होइन। र यो सङ्घीयताका कारणले यो 7 वर्षमा 5 खर्ब भएको सार्वजनिक ऋण 30 खर्ब पुगेको होइन। त्यो ऋण लिएर सङ्घीयता पाल्दै गर्दा त्यहाँ कुनै औद्योगिक क्रान्ति भयो? अहिले अन्तिममा चाहिँ तपाईँको जेनजी आन्दोलन भएर सङ्घीयताका विरुद्ध आज खर्च बढ्यो, भ्रष्टाचार बढ्यो, बेरोजगारी बढ्यो भनेर जेनजी आन्दोलन गराउने, जेनजी आन्दोलन गरिसकेपछि सत्ता पलट भइसकेपछि अनि हामी सङ्घीयताप्रति पूर्ण प्रतिबद्ध छौँ। यो देशमा सङ्घीयता चाहिँदैन। 3 करोड जनतामा 50 लाख जनतालाई विदेश लखेट्ने अनि यहाँनिर सङ्घीयताका नाममा 7वटा देश बनाउने। हामी राजासहितको प्रजातान्त्रिक मौलिक व्यवस्थामा विश्वास गर्छौँ, किनभनेदेखि राजाले हाम्रो देशको एकता, अखण्डता, स्वाधीनता, सार्वभौम सत्ताको प्रतिनिधित्व गर्छ। हाम्रो परम्पराको, हाम्रो धर्मको, हाम्रो सभ्यताको र प्रजातन्त्रले जनताद्वारा निर्वाचित प्रतिनिधिले शासन गर्ने व्यवस्थाको प्रतिनिधित्व गर्छ, वाक अभिव्यक्ति स्वतन्त्रताको प्रतिनिधित्व गर्छ, मानव अधिकारको प्रतिनिधित्व गर्छ। खुसीको सूचाङ्कमा सबैभन्दा पहिलो नम्बरमा रहेको मुलुकमा पनि राजा छ। तर त्यही देशहरूमा जानका निम्ति, संवैधानिक राजा रहेका देशहरूमा जानका निम्ति यहाँनिर खेत बेच्नेहरू यहाँनिर राजाका मूर्तिमा ढुङ्गा हानिराखेका छन्। कि तिनलाई एउटा बिन्दुमा त पश्चाताप हुन्छ नि त। आजको दिनमा पनि आफ्नो देशको चाहिँ सार्वभौमिकता जलेर दिल्लीका दरबार र वासिङटनका दरबारहरूबाट रिमोट चलाएर यो देश चलिरहेको मान्छेलाई चित्त बुझेको छैन। त्यो अभिव्यक्त हुन्छ फागुन 21 को निर्वाचनमा। फागुन 21 को निर्वाचनमा अब एउटा फैसला हुनेछ, यो देशको विचारलाई रोज्ने कि आयातित विचारलाई रोज्ने, कथित धर्मनिरपेक्षतालाई रोज्ने कि सनातन वैदिक हिन्दू राष्ट्रलाई रोज्ने, अब त्यो फैसला हुन्छ। यो देशको एकता अखण्डतालाई रोज्ने कि यो देशलाई सङ्घीयताका नाममा विभाजित गर्ने विखण्डनकारी व्यवस्थालाई रोज्ने, अब फैसला हुन्छ। सिलसिलालाई आरम्भ गरेको, नयाँ उम्मेदवारहरूलाई चयन गरेको, मौका दिएको, तर हालसम्म कुनै पनि सांसदले त्यस क्षेत्रबाट चुनाव जितेर संसदमा गइसकेपछि उल्लेखनीय कार्य नगरेको, मन्त्री भइसकेपछि उल्लेखनीय कार्य नगरेको र मत माग्नका निम्ति चुनाव अगाडि आफ्नो क्षेत्रमा आएका उम्मेदवारहरू चुनाव जितिसकेपछि त्यस क्षेत्रमा फर्केर नगएको गुनासो त्यहाँका स्थानीयहरूले गर्नुभएको छ। र उहाँले के अपेक्षा मबाट गर्नुभएको छ भने हामी वैचारिक रूपमा पनि स्पष्ट, यो देशको धर्म संस्कृति परम्पराको रक्षा गर्दै आर्थिक समृद्धितर्फ जानुपर्छ भन्ने विचार बोकेको पार्टी, त्यस क्षेत्रमा अहिले आएका उम्मेदवारहरूमध्ये युवा उम्मेदवार र पछिल्लो राजनीतिक घटनाक्रमहरूका बारेमा सक्रिय रूपमा आफ्नो भूमिका खेलिरहेको, त्यसका साथसाथै पछिल्लो जेनजी विद्रोहका क्रममा पनि आफ्नो ठाउँबाट भूमिका खेलेको र राजनीतिक सामाजिक विषयवस्तुमा पछिल्लो समय स्पष्टताका साथ आवाज उठाइरहेको उम्मेदवार भएका कारणले मलाई त्यस क्षेत्रबाट असाध्यै माया र स्नेह प्राप्त भएको छ। त्यसप्रति म कृतज्ञ छु। र
होइन उद्धव सर, सम्भव छ त्यहाँबाट चुनाव जित्न? जुन पछिल्लो समय त परिवर्तन खोजिरहेछन् नेपाली जनताहरूले, विशेष गरी त अब रवि बालेन आइसकेपछि वैकल्पिक शक्ति भनिएको छ। त्यही अघिल्लो कार्यकाल पनि राजसभाबाटै शिशिर खनालले जितेर आएका छन्। शिशिर खनाललाई ढाल्न सक्ने तपाईँसँग त्यत्रो सामर्थ्य छ? चुनावमा बाजी मार्न सक्नुहुन्छ?
हेर्नुहोस्, कुनै पनि व्यक्ति भनेको त्यो पार्टी वा व्यक्ति त्यति बेलासम्म सान्दर्भिक हुन्छ जति बेलासम्म उसले त्यस क्षेत्रका मतदाताको भावना अनुसार काम गर्छ, त्यस क्षेत्रको मतदाताको आवश्यकता, त्यस क्षेत्रका मतदाताका पीडा समस्यामा ऊ मलम लगाउनका निम्ति मैदानमा उत्रिन्छ, त्यति बेलासम्म त्यस व्यक्तिको वा पार्टीको माहौल हुने हो वा शक्ति हुने हो। 2079 सालको निर्वाचनमा विजयी भइसकेपछि त्यस क्षेत्रबाट जितेका सांसदले त्यस क्षेत्रमा फर्केर नहेरेको गुनासो त्यस क्षेत्रबाट आइराखेको छ।
त्यस क्षेत्रबाट जितेका सांसदले सांसद भएको मात्र होइन, मन्त्री हुँदा समेत पनि त्यस क्षेत्रका मतदाता जसले उनलाई चिन्दै नचिनिकन यस अगाडि जित्नुभएका सांसदलाई चिन्दै नचिनिकन मत दिएका थिए र ती मत दिने मान्छेले उहाँलाई आजसम्म पनि चिनेका छैनन्, आजसम्म पनि देखेका छैनन्। मैले मत दिएको उम्मेदवार कस्तो अनुहारको छ भन्ने कुरा समेत त्यस क्षेत्रका मानिसलाई थाहा छैन। त्यो भएको कारणले सामाजिक सञ्जालमा अन्य क्षेत्रमा त्यसको केही उनीहरूको चाहिँ माहौल जस्तो देखिन सक्ला, तर त्यो तथ्य होइन। त्यो ग्राउन्डमा म हिँडेको छु, किनभने म क्षेत्र नम्बर 6 को मतदाता पनि हो, क्षेत्र नम्बर 6 को स्थायी बासिन्दा पनि हो र त्यस क्षेत्रमा क्रियाशील एउटा राजनीतिकर्मी पनि भएका नाताले मेरो बुझाइ के हो भने काठमाडौँ क्षेत्र नम्बर 6 यति बेला परिवर्तनका निम्ति तमतयार भएर बसेको छ। काठमाडौँ क्षेत्र नम्बर 6 यति बेला युवा उम्मेद्वार उद्धवराज भेटुवाललाई अगाडि बढाउनुपर्छ भन्ने सल्लाहहरू भइराखेको छ। तपाईँ त्यहाँ चिया पसलमा जानुहोस्, चोकमा जानुहोस्, चौतारामा जानुहोस्, त्यहाँ चर्चा परिचर्चा कसैको भएको छ भने राप्रपाले अहिले एउटा युवा उम्मेद्वार पठाएको रहेछ, एउटा प्रखर उम्मेद्वार जो राष्ट्रियताका पक्षमा स्पष्टसँग आवाज उठाउँछ, जुन उम्मेद्वार आफ्नो स्वधर्मका पक्षमा स्पष्टसँग आवाज उठाउँछ, एउटा उम्मेद्वार जो राष्ट्रिय अखण्डता पछिल्लो समय आयातित व्यवस्थाका कारणले जसरी राष्ट्रिय अखण्डतालाई टुक्र्याउन खोजिएको छ त्यसका विरुद्धमा आवाज उठाउँछ। पछिल्लो 35 वर्ष यता काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनैतिक दल र पछिल्लो समय आएका नयाँ भनिएका गणतन्त्रवादी दलहरूले जुन ढङ्गले मुलुकलाई आज दुर्घटनामा लगेका छन् त्यसका विरुद्ध आवाज उठाउँछ, भ्रष्टाचारका विरुद्ध आवाज उठाउँछ। त्यतिको उम्मेद्वार हामीले पाउनु र त्यो व्यक्तिलाई हामीले सांसदका रूपमा पाउनु भनेको कहिले पनि काठमाडौँ क्षेत्र नम्बर 6 ले पाएको सांसदले संसदमा गएर उल्लेखनीय रूपमा आवाज उठाएको आजसम्म रेकर्ड छैन। त्यस क्षेत्रका मतदातालाई तपाईँले गएर सोध्नुहोस्, त्यहाँबाट आजसम्म कैयौँ मान्छे सांसद भए, तर सांसद भएर गइसकेपछि संसद भनेको त त्यो हो जहाँ जनताका आवाज उठाइनुपर्छ, जनताका भावना त्यहाँ उठाइनुपर्छ, जनताका चाहनाका बारेमा त्यहाँ बहस गरिनुपर्छ। तर क्षेत्र नम्बर 6 का जनताको आर्थिक, सामाजिक, सांस्कृतिक पक्षका बारेमा कुनै पनि सांसदले आजसम्म संसदमा उल्लेख गर्न लायक र स्मरण गर्न लायक ढङ्गबाट आवाज उठाएका छैनन्। आवाज उठाएका छैनन् मात्रै होइन, जनताको मतलाई दुरुपयोग समेत गरेका छन्। दुरुपयोग गरेर सदनमा गएका छन्, सरकारमा गएका छन्, तर त्यस क्षेत्रका मानिसहरूले महसुस गर्ने गरी उनीहरूको समस्यामा, उनीहरूको दैनन्दिन जीवनमा उनीहरू पुग्न सकेका छैनन्।
होइन नि उद्धव सर, अब
त्यसकारणले उहाँहरू मत परिवर्तन गर्नका निम्ति तमतयार भएर बस्नु भएको छ।
होइन जसरी उद्धव सर अहिले देश गणतन्त्रमा छ, विशेष गरी विकल्पको रूपमा नयाँ नयाँलाई एउटा परिमार्जित गर्न खोज्दैछ अब जनताहरूले। अब गणतन्त्रको विकल्प उन्नत गणतन्त्र भनेर रोज्दै गर्दा राप्रपाको हलोलाई चाहिँ किन भोट दिने भन्ने कुरा छ नि फेरि।
हेर्नुहोस्, जहिले पनि व्यक्तिको विकल्प व्यक्ति हुन सक्ला, तर विचारको विकल्प व्यक्ति हुन सक्दैन। विचारको विकल्प विचार नै हुन्छ। राजनीतिक सिद्धान्तको विकल्प राजनैतिक सिद्धान्त नै हुन्छ। राजनीतिक व्यवस्थाको विकल्प राजनीतिक व्यवस्था नै हुन्छ। तर यहाँ एउटा के भ्रम छर्न खोजिएको छ भने म कुनै पनि पार्टी, कुनै पनि व्यक्तिप्रति मेरो आग्रह पूर्वाग्रह छैन, तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै राजनीतिक दल हो जसले आज स्थापित भएको राजनीतिक व्यवस्थाका विरुद्धमा वा आजका राजनीतिक व्यवस्थाको विकल्पमा आफ्नो मार्गचित्र पेश गरेको छ। आज तपाईँले इङ्गित गर्न खोजेको नयाँ भनिने राजनीतिक दल र त्यसका व्यक्तिहरूप्रति मलाई कुनै लेनदेन छैन, मलाई उनीहरूप्रति कुनै पूर्वाग्रह छैन।
तर राप्ता क्रेज त छ नि, स्वीकार्नुहुन्छ नि नयाँहरूको, जहाँ गयो त्यहीँ भिड छ देख्नु।
तर होइन, सुन्नुहोस् न, त्यो 2072 सालको संविधानले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यो। 2072 सालको संविधानले मुलुकमा धर्मनिरपेक्षताको व्यवस्था गर्यो। 2072 सालको संविधानले देशलाई चाहिँ विभाजित गर्ने गरी सङ्घीयता भनेर देशलाई 7वटा टुक्रामा विभाजित गर्यो। आजको मूलभूत विषय भनेको त्यो व्यवस्था ठिक हो या बेठिक हो भन्ने बहस हो। त्यो व्यवस्थाले मुलुकको समृद्धि गर्यो वा गरेन भन्ने विषय हो। 2072 सालको संविधान असफल भएका कारणले भदौ 24 गते देशभरि आगलागी भएको होइन। 2072 सालको संविधानले युवाहरूको भावनाको प्रतिनिधित्व गर्न नसकेपछि भदौ 23 गते नवयुवाहरू सडकमा उत्रिएका होइनन्। अनि ती भदौ 23 गते सडकमा उत्रिएका नवयुवाहरूलाई गोली हानेर मार्नेहरूले ल्याएको व्यवस्था ठिक भन्नेहरू कसरी नयाँ हुन सक्छन्, कसरी विकल्प हुन सक्छन्? मलाई कोही व्यक्तिप्रति पूर्वाग्रह छैन। आज यदि तपाईँ आजकै व्यवस्था चाहनुहुन्छ भने 2072 सालको संविधान ठिक छ, यसले मुलुकको समृद्धि गरिराखेको छ, प्रत्येक दिन युवाहरू यहाँ रोजगारी प्राप्त गरिराखेका छन्, उद्यमशीलताको प्रवर्धन भइराखेको छ, औद्योगिकरण भइराखेको छ, सामाजिक सुरक्षाको ग्यारेन्टी भएको छ, हाम्रो सनातन धर्म सभ्यता परम्पराको रक्षा भइराखेको छ भन्ने लाग्छ भने 2072 सालको संविधानको पक्षधर भनेको माओवादी पार्टी हो। बढीमा काङ्ग्रेस र एमाले पनि त्यो संविधानका पक्षपाती हुन्। तर त्यो संविधानमा कुनै विकल्प नदिने राजनीतिक दल भनेको त के हो? राजनीतिक दल संविधान अन्तर्गत चल्ने विषय होइन। राजनीतिक दलले संविधानभन्दा विपरीत पनि आफ्नो विचारधारा निर्माण गर्छ वा संविधानमा भएका कमजोरीहरूलाई, त्रुटिहरूलाई सुधार्ने नयाँ मार्गचित्र पेश गर्छ राजनीतिक दलले। तर 2072 सालको संविधान जुन असफल भयो, कहिले असफल भयो भने नवयुवाहरूको विद्रोह र त्यो विद्रोहको चाहिँ पेरोफेरोमा जसरी तपाईँका देशका समग्र संरचना र दर्जनौं युवाहरूको शहादत भयो, त्यस दिन यो व्यवस्था असफल भएको जनाउ भएको, घोषणा भएको। तर त्यो व्यवस्था असफल भएका दिन वा त्यो व्यवस्थाको सारा संरचनाहरूलाई युवाहरूले ध्वस्त बनाइदिइसकेपछि पनि त्यही व्यवस्था ठिक छ भन्नेहरू, धर्मनिरपेक्षता ठिक छ भन्नेहरू, गणतन्त्र ठिक छ भन्नेहरू, सङ्घीयता ठिक छ भन्नेहरू कसरी विकल्प हुन सक्छन्? मलाई कसैले भनिदिनु पर्यो। उहाँहरूले यदि आजको व्यवस्थामा फरक दृष्टिकोण राखेको भए त काङ्ग्रेस, एमाले, माओवादी भन्दा उनीहरू फरक छन्, त्यस अर्थमा उनीहरूलाई मत दिनुपर्छ भन्ने कुरा हुन्थ्यो। तर कुनै पनि व्यवस्थामा कुनै पनि नयाँपन छैन, कुनै पनि नयाँ वैचारिकी छैन, नयाँ कुनै सैद्धान्तिकी छैन, नयाँ कुनै रोडम्याप मार्गचित्र छैन, कुनै उद्देश्य छैन, राजनीतिको कुन कित्ता हो थाहा छैन, मध्यपन्थी हो कि दक्षिणपन्थी हो कि वामपन्थी हो थाहा छैन, कुनै स्पष्ट चाहिँ तपाईँको दृष्टिकोण नभएको पार्टीहरू कसरी नयाँ हुन सक्छन्? तपाईँले नयाँ लुगा लगाएर, नयाँ साइनबोर्ड लगाएर, नयाँ चाहिँ तपाईँका चाहिँ कपडा लगाएर कोही मान्छे नयाँ हुन सक्ला, तर राजनीतिक दल नयाँ हुन सक्दैन।
रवि बालेनहरू नि नयाँ होइनन् त्यसो भए।
अब मलाई लाग्दैन उहाँहरू व्यक्तिहरू नयाँ हुन सक्नुहोला, तर उहाँहरूको विचार नयाँ होइन। राजनीति भनेको हेर्नुहोस्, व्यक्ति त्यसमा गौण हुन्छ, विचार त्यसमा प्रधान हुन्छ। र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता किन छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका पक्षमा किन हामी सङ्घर्ष गरिराखेका छौँ वा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारका रूपमा हामी किन मैदानमा छौँ भनेर भन्दा हामीसँग विचार छ, हामीसँग सिद्धान्त छ, हामीसँग दर्शन छ र हामीसँग मौलिकताले सुसज्जित हाम्रो एउटा मार्गचित्र छ। किनभने 2072 सालको संविधानको पक्षधर शक्ति एकातिर काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी र आज आएको राष्ट्रिय स्वतन्त्र पार्टी, यी सबै 2072 सालको संविधानका पक्षपाती हुन्, जुन संविधानलाई भदौ 24 गते नवयुवाहरूले आगो लगाइदिएर ध्वस्त बनाइदिए। जुन दिन सिंहदरबारमा आगो लाग्यो, जुन दिन सर्वोच्च अदालत र 2072 सालको संविधानलाई कार्यान्वयन गर्ने सङ्घीय संसद भवनमा आगो लाग्यो, त्यो दिन यो व्यवस्था असफल भइसकेको छ। अनि त्यो व्यवस्थामा विकल्प दिन नपर्ने, त्यो व्यवस्थामा चाहिँ नयाँपन दिन नपर्ने, यो व्यवस्था गलत भयो भनेर काहीँ नबोल्ने, हाम्रो धर्मनिरपेक्षता गलत भयो, सनातन सभ्यता संस्कृति परम्पराको रक्षा गर्नुपर्छ भन्ने सन्दर्भमा कुनै आवाज नउठाउने, आजको चाहिँ तपाईँको सङ्घीयताको नाममा देशलाई विभाजित गर्ने र 7 वर्षमा 7 गुणाले ऋण बढाएर अर्को 5 देखि 10 वर्षमा देश टाट पल्टाउने र देशको सार्वभौमिकता नै खण्डित गरिदिने विषयमा केही बोल्न नपर्ने, यो सबै ठिक छ भन्ने।
तर जनता यहाँ सुन्नुहोस् न,
अनि नयाँ के हो त?
होइन स्वीकार्नुहुन्छ होला नि त जनता जनार्दन, जनताहरूले मनमुटुमा राखिदिए।
नयाँ के हो?
बालेन रविहरू जहाँ गए पनि उत्तिकै भिड, क्रेज, ज्यानको बाजी राखेर बरु गाडीबाट पनि झरिरहेछन् भनेपछि के लाग्छ जनताले मन पराएपछि?
होइन, जनताले उहाँहरूलाई मन पराएको विषयप्रति मलाई मेरो कुनै टिप्पणी छैन। जनताले मन पराएको हो या होइन भन्ने भोलि चुनावले त्यो देखाउँछ। र नेपालमा जनताले मन नपराएको त केपी ओलीलाई पनि होइन, जनताले मन नपराएको बाबुराम भट्टराईलाई पनि होइन, जनताले मन नपराएको गगन थापालाई पनि होइन, जनताले मन नपराएको प्रचण्डलाई पनि होइन। समयक्रममा सबैलाई मन पराइएको हो नि, सबैलाई भगवान बनाइएको हो नि त। जुन दिनसम्म नेपाली जनताले विचारलाई नमानेर, जुन दिनसम्म नेपाली जनताले आदर्श र दर्शनमा आधारित र मार्गचित्रमा आधारित राजनीतिक सिद्धान्तलाई चाहिँ नमानेर व्यक्तिहरूलाई भगवान बनाउँछन् नि, त्यो दिनसम्म हाम्रो मुलुकले यही अवस्था भोगिरहन पर्छ। मलाई मेरो विचार ठिक बनेको होइन। हामीले त राजनीति त वैचारिक रूपमा हेर्नु पर्यो नि। चाहे तपाईँले संयुक्त राज्य अमेरिकामा हेर्नुहोस्, चाहे संयुक्त अधिराज्य बेलायतमा हेर्नुहोस्, चाहे विश्वका ठुल्ठुला मुलुकमा हेर्नुहोस्, चाहे मित्र राष्ट्र भारतमा हेर्नुहोस्, सबै ठाउँमा राजनीति त विचारले निर्देशित गर्छ नि त। तर विचार चाहिँ नचाहिने अनि नयाँ मान्छेहरू देखाएर, सामाजिक सञ्जालमा भाइरल भएका मान्छे देखाएर, भाइरल त तपाईँको जादुगर पनि भाइरल हुन्छ नि, भाइरल हुँदैन जादुगर, जादुगर त कलाकार पनि हुन्छ नि। अहिले सामाजिक सञ्जालमा चाहिँ तपाईँको मिम बनाउने मान्छेहरू पनि भाइरल छन्, गाना गाउने कलाकारहरू भाइरल छन्। त्यसो भने त कलाकारहरूले ल्याएर राजनीतिमा लगाइदिए भयो।
सेलिब्रेटीहरूलाई ल्याएर राजनीतिमा लगाइदिए भयो। राजनीति यदि दर्शन चाहिँदैन, विचार चाहिँदैन, आदर्श चाहिँदैन, मार्गदिशा चाहिँदैन, समाजका सन्दर्भमा दृष्टिकोण चाहिँदैन, इतिहासका सन्दर्भमा दृष्टिकोण चाहिँदैन, अर्थतन्त्रका सन्दर्भमा दृष्टिकोण चाहिँदैन, केही पनि चाहिँदैन, नयाँ भएर भाइरलले संसार चलाउने भइदिया भए त के हुन्छ? भाइरलले संसार चलाउँदा युक्रेन के भयो?
होइन विशेष
जेलेन्स्की भाइरल होइनन्? जेलेन्स्की युक्रेनका सबैभन्दा चर्चित कलाकार हुन्। जति बेला उनी राष्ट्रपतिमा निर्वाचित हुँदै थिए, राष्ट्रपतिमा निर्वाचित हुँदै गर्दा उनको ब्याकग्राउन्ड भनेको के हो भने उनी त्यहाँका हास्य व्यङ्ग्य कलाकार हुन्। उनको यति ठुलो फ्यान फलोइङ थियो कि उनले उनलाई राष्ट्रपति बनाइदिए। राष्ट्रपति बनेपछि युक्रेनको हालत हेर्नुहोस् त। त्यो राजनीतिक विचारबाट निर्देशित नभएर भिडद्वारा निर्देशित हुँदा के हुन्छ भनेर भन्दा त्यसले विचारको कुनै गुन्जाइस हुँदैन, त्यहाँ देशको दीर्घकालीन स्थिरताका सन्दर्भमा कुनै दृष्टिकोण हुँदैन। त्यो भएको कारणले मलाई के विश्वास छ, अब मलाई के लाग्दछ भने म कसैको कटाक्ष वा आलोचना गर्ने विषय होइन, नेपाली जनता यसलाई विश्लेषण गर्ने सामर्थ्य राख्छन् भन्ने कुरामा म विश्वास गर्छु।
होइन, जस्तो अब उद्धव सर राष्ट्रिय राजनीतिको भित्रका जुन दलहरू निहाल्दै गर्दा स्पष्ट रूपमा अघि तपाईँले पनि अलिकति झल्काउनु भएको छ, किता काट्छ, विशेष गरी एउटा कित्तामा राप्रपा उभिएको छ भने अर्को कित्तामा जसले गणतन्त्र स्वीकारेको छ, धर्मनिरपेक्षता स्वीकारेको छ, त्यहाँ काङ्ग्रेस पर्यो, एमाले पर्यो, प्रचण्डको नेकपा पर्यो भने रवि बालेनको पनि रासोपा पर्यो। तपाईँहरू धर्मसापेक्ष मुलुक माग गर्नुहुन्छ, विशेष गरी किराँत बौद्धिस्ट सहितको हिन्दू राष्ट्रको कुरा छ होइन, यो व्यवस्था विरुद्धको कुरा छ, राजसंस्था पक्षको कुरा छ, तर जहाँ उठ्यो त्यही प्राय ठाउँमा चाहिँ किन जमानत जफत भइरहेछ त? राप्रपाको किन जमानत जफत भयो?
हेर्नुहोस्, यसमा के छ भनेर भन्नुहोला भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यस अगाडिको निर्वाचनमा के भयो म त्यसको जवाब दिन सक्दिनँ, तर यस निर्वाचनमा राप्रपाको कतै पनि जमानत जफत हुँदैन। किनभने हामी रुटसम्म पुगिसकेका छौँ, हामी जरासम्म पुगिसकेका छौँ। जब असत्यको बोलवाला हुन्छ नि, त्यहाँ सत्यको उत्खनन गर्न समय लाग्छ र हामी पनि त्यही सत्यको पेरिफेरीमा उभिएका छौँ। हामीलाई बुझ्नका लागि मान्छेलाई समय लाग्न सक्छ, तर त्यो हाम्रो जित अवश्यम्भावी छ। किन भनेर भन्नुहोला भने मैले अघि पनि तपाईँलाई व्याख्या गरेँ, आज सबै राजनीतिक दल एउटै कितामा छन्। हामीले के बुझाउन आज प्रयास गरिराखेका छौँ भने यदि तपाईँले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, आजको नियुक्ति प्रणाली, आजको संविधानका यी तमाम व्यवस्था जसले मुलुकलाई आज खरानी हुनका निम्ति सघायो, त्यो व्यवस्था ठिक हो भन्ने तपाईँलाई लाग्छ भने त्यसको हकदार प्रचण्ड हो, त्यसको हकदार काङ्ग्रेस र एमाले पनि होलान्, तर त्यसको हकदार राष्ट्रिय स्वतन्त्र पार्टी होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहुन्छ भने त्यो प्रचण्डलाई दिँदा ठिक हुन्छ भन्ने मलाई लाग्छ। किनभने गणतन्त्रको प्रतिपादक प्रचण्ड हुन्, आजको व्यवस्थाका प्रतिपादक शक्तिहरू भनेका तत्कालीन 7 राजनीतिक दल हुन्। तर यदि तपाईँको आजको काङ्ग्रेस, एमाले, माओवादीले ल्याएको व्यवस्था ठिक भएन, यसले मान्छेको जीवनमा समृद्धि ल्याएन, यसले हाम्रा मुलुकका विविध समस्याहरू समाधान गर्न सफल भएन, यसले हाम्रो गिर्दो राष्ट्रिय सार्वभौमिकता, गिर्दो राष्ट्रियतालाई यसले चाहिँ बढोत्तरी गर्दैन भन्ने लाग्छ भने चाहिँ तपाईँले राप्रपालाई भोट दिनुपर्ने हुन्छ। यसमा दुईवटा किता मात्रै छ। नेपाली जनताले बुझ्छन्, त्यो बुझिराखेका छन्। त्यहाँमाथि म त काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेदवार हुँ, काठमाडौँले त्यो कुरा बुझ्छ, काठमाडौँले बुझिसकेको छ। मलाई मानिसहरूले तल्लो तहसम्म के भनिराखेका छन् भने यो व्यवस्था ठिक भएन, यो व्यवस्थाले, यो गणतन्त्रले हाम्रो न त राष्ट्रियताको सम्वर्धन गर्न सक्यो, न त हाम्रो सार्वभौमिकतालाई बलियो बनाउन सक्यो, न त हाम्रो आत्मनिर्णयलाई हामीमा कायम राख्न सक्यो, न त आर्थिक सामाजिक समृद्धि यसले दिन सक्यो, न त रोजगारीको वृद्धि गर्न सक्यो, न त शिक्षा स्वास्थ्यमा मान्छेको समान पहुँच वृद्धि गर्न सक्यो, न त उद्यमशीलताको प्रवर्धन गर्न सक्यो। यसले के पनि गर्न सकेन, राष्ट्रियता पनि रक्षा गर्न सकेन, सामाजिक आर्थिक समृद्धि पनि गर्न सकेन। त्यो भएको कारणले आजको व्यवस्था बेठिक भइसकेको छ, आजको व्यवस्था असफल भइसकेको छ, आजको व्यवस्था भदौ 24 गते नवयुवा पुस्ताले ध्वस्त बनाइदिइसकेको छ। र यस अगाडि चाहिँ अब नयाँ भनेर आएकाहरू यही व्यवस्था ठिक भनिरहँदा त्यसका एकजना मात्रै नेताले उभिएर भन्न सक्न पर्यो कि काङ्ग्रेस, एमाले, माओवादी ल्याएको व्यवस्थामा हामी यसरी रूपान्तरण गर्छौँ। कहीँ सुन्नु भएको छ तपाईँले? तपाईँले व्यक्तिको चाहिँ तपाईँको चमत्कारिक वा तिलस्मी एउटा व्यक्तित्व देखाउने, सामाजिक सञ्जाललाई चाहिँ तपाईँको चाहिँ दुरुपयोग गर्ने, सामाजिक सञ्जाल मार्फत मानिसलाई भ्रम छर्ने बाहेक ल सामाजिक सञ्जालबाट उहाँले उपयोग गर्नुभयो ठिक छ, मानिसहरूले उहाँलाई रुचि देखाउनु भयो त्यो ठिक छ, त्यसमा केही पनि भन्नु छैन हामीलाई।
होइन, तपाईँहरू पुरातन, यहाँ सुन्नुहोस् न उद्धव सर, तपाईँहरू पुरातनवादी नै रोज्नुहुन्छ, उनीहरू त एडभान्स टेक्नोलोजीमा जुत्छन् नि त, उन्नत लोकतन्त्रतिर, तपाईँहरू राज संस्थातिर पुरानै बाटोतिर फिर्किनुहुन्छ, अनि तपाईँहरू सामाजिक सञ्जालमा कसरी एक्टिभ हुनुहुन्छ भन्ने कुरा होला फेरि।
तर के हो त उन्नत लोकतन्त्र भनेको? हामी सामाजिक सञ्जालमा हामी पनि एक्टिभ छौँ, तर हामीलाई कुनै त्यस्तो एक्टिभिटी चाहिएको छैन।
जसमा कुनै लक्ष्य नहोस्। हामीलाई एउटा चुनाव जित्न हामी राजनीतिमा आएको होइन। एउटा कुरा प्रश्न हुनुहोस्, चुनाव जित्ने हो भने वा चुनाव जितेर अगाडि बढ्ने हो भने वा चुनावै जसरी पनि जित्नुपर्छ, मन्त्री सांसदै हुनुपर्छ भनेको भए त्यो अरू विकल्प हुन्थ्यो। हामी आज त राष्ट्रिय प्रजातन्त्र पार्टी जित्न सक्ने अवस्थामा पुगिसकेको छ। हामी काठमाडौँका 10वटै क्षेत्रमा जित निकाल्ने सामर्थ्य हामीले निर्माण गरिसकेका छौँ। त्यो तपाईँले चाहिँ फागुनको 21 गतेपछि त्यो परिणाम देख्नुहुन्छ।
तर रविका भनाइअनुसार त अब 5वटा सिटमा सबै दलले यहाँ प्रतिस्पर्धा गर्दैछन्, 160 त रासोपाले जितिसक्यो नि होइन र?
तर होइन, त्यो
अर्थमन्त्री नै बनाइसक्यो, प्रधानमन्त्री बालेन बनाइसके थिए। भनेपछि अब रासोपा बाहेक सम्पूर्ण दलले त 5 सिटमा भिडन्त गर्ने हो।
त्यो
त्यो 5 सिटमा कति ठाउँ बाजी मार्ला? सम्भव त पहिलोचोटि होला राप्रपाले पनि कोहीसँग चुनावी तालमेल नगरेर 165 सिटमै प्रत्यक्ष सांसद उठाएको। उता रूपन्देहीमा एउटा जुन महिला उम्मेदवारको त्यहाँ खारेजी भएपछि 164 ठाउँमा पनि राप्रपा उठ्दैछ। कति ठाउँ बाजी मार्छ अब?
राष्ट्रिय प्रजातन्त्र पार्टी यस निर्वाचनबाट पहिलो राजनैतिक दलका रूपमा स्थापित हुन्छ। यो कुरा तपाईँ ढुक्क हुनुहोस्। किनभनेदेखि नेपाली जनताले आफ्ना पूर्वजहरूले निर्माण गरेको देशको गरिमा जल्दै गरेको हेरेर बसेका छन् र त्यसमा चित्त बुझाएका छैनन्। आफ्नो देश विभाजित भइरहेको देखेका छन्। देशलाई विभाजन गरेर देशलाई आर्थिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ कमजोर बनाउने र देशलाई टाट पल्टाउने अवस्था सिर्जना भइराखेको पनि नेपाली जनताले हेरिराखेका छन्। आफ्नो वैदिक सनातन सभ्यता ध्वस्त हुँदै गएको र त्यो सभ्यता ध्वस्त हुँदै गर्दाखेरिमा पश्चिमाकरण हुँदै गइरहेको समाजलाई उनीहरूले महसुस गरिराखेका छन्। त्यो भएको कारणले अहिले तपाईँले हेर्नुभयो भने काङ्ग्रेस एमाले माओवादीको कुनै चर्चा छैन। गणतन्त्र मान्ने, धर्मनिरपेक्षता मान्ने, आजको चाहिँ तपाईँको मिसनरी व्यवस्था मान्ने, आजको विखण्डनकारी व्यवस्था मान्ने र नयाँ भन्नेहरूले रासोपालाई भोट हाल्ने, आज चाहिँ सनातन वैदिक हिन्दू राष्ट्र चाहिन्छ भन्ने, प्रदेश खारेजी गरेर दुई तहको चाहिँ शासन शासकीय स्वरूपमा जानुपर्छ भन्ने, सनातन के अरे राजसंस्था सहितको प्रजातन्त्रमा जाउँ भन्ने मानिसहरूले राप्रपालाई भोट हाल्ने हो। मलाई लाग्दैन काङ्ग्रेस एमाले माओवादीको कुनै गुन्जाइस छ भन्ने। अन्त के छ मलाई थाहा छैन। काठमाडौँमा काङ्ग्रेस एमाले माओवादी कुनै प्रतिस्पर्धामा छैन। गणतन्त्रवादी हो भने, धर्मनिरपेक्षतावादी हो भने, सङ्घीयतावादी हो भने, विदेशी रिमोटबाट देश चलाएको हेर्ने हो त्यो वादी हो भने घन्टीमा भोट हाल्ने, राजसंस्था सहितको प्रजातन्त्र चाहिन्छ, राजाको संस्था नहुँदा देशको राष्ट्रियता ध्वस्त भयो भन्ने लाग्छ। हाम्रो सनातन वैदिक हिन्दू राष्ट्रको पहिचान मेटेर आज चाहिँ धर्मनिरपेक्षताको नाममा चाहिँ क्रिस्चियनिटी, क्रिस्चियन मिसनरीहरूको क्रीडास्थल बनाइएको छ। यो कुरा चाहिँ हामीलाई स्वीकार छैन भन्ने हो भने र आज सङ्घीयताको नाममा चाहिँ प्रत्येक वर्ष खरबौँ ऋण लिएर आजको यो व्यवस्था पालेर यो देशलाई दीर्घकालमा आर्थिक रूपमा टाट पल्टाएर अन्तर्राष्ट्रिय मुद्रा कोष र चाहिँ संयुक्त राष्ट्रसङ्घको जिम्मा लगाउन चाहनेहरूले र त्यो चाहनेहरूको विरोध गर्ने हो भने हामीले राप्रपालाई मत दिने हो। यसमा स्पष्ट दुईटा गिद्धा छ देशमा, काङ्ग्रेस एमाले माओवादी यहाँ कुनै छलफलको गुन्जाइस छैन।
ले गगनको त्यत्रो रापताप देख्नु भएन अहिले उदाइसक्यो त विशेष महाधिवेशनबाट काङ्ग्रेस त फेरि चुरुक्कै जागो। रवि बालेन जस्तै रापताप छ गगनको पनि जहाँ गए पनि
हेर्नुहोस्, काङ्ग्रेस त्यो दिनदेखिबाट विचलित भयो, त्यो दिनदेखिबाट काङ्ग्रेस कमजोर भयो वा काङ्ग्रेसको अस्तित्व वा काङ्ग्रेसको पहिचान मेटियो जुन दिन उसले बीपीले देखाएको बाटो छोड्यो, जुन दिन उसले किसुनजीलाई धुरधुरी रुवाएर पार्टीबाट निकाल्यो, जुन दिन गणेशमान सिंहले राजीनामा दिएर हिँड्नुभयो, त्यो दिनदेखिबाट त्यो काङ्ग्रेस काङ्ग्रेस छैन। आज काङ्ग्रेस नेकपा काङ्ग्रेस भएको छ, नेपाल कम्युनिस्ट पार्टी काङ्ग्रेस, जसले बीपीको आदर्शलाई त्यागेर, बीपीको आदर्शलाई लत्याएर उसले प्रचण्डको आदर्शलाई बोकेर हिँडेको छ। त्यसकारणले काङ्ग्रेसको कुनै वैचारिकी छैन, काङ्ग्रेसमा कुनै सैद्धान्तिकी छैन। काङ्ग्रेसले आजको दिनमा जनतालाई केही दिएला भन्ने तपाईँ भनिदिनुहोस् न, देशभरि को मान्छे त्यस्तो होला पार्टीका कार्यकर्ता बाहेक जो उत्कट चाहना लिएर म काङ्ग्रेसलाई भोट हाल्छु, रुखमा भोट हाल्छु भनेर एकजना मान्छे देखाइदिनुहोस् त मलाई भन्नु।
परिवर्तित भयो नि। अहिले सबै पुरानाहरूलाई विस्थापित गरे, नयाँ नयाँ लिएर आएका छन्, गगन थापाले भिजन लिएर आएका छन्, देश बनाउँछन् नि गगनले।
कसरी परिवर्तन? एउटा व्यक्ति आएर परिवर्तन हुन्छ पार्टीको? हेर्नुहोस्, यो देशलाई यो 35-40 वर्षको बिचमा राष्ट्रियतालाई यति कमजोर बनाएको, हाम्रो चाहिँ अखण्डतालाई यति कमजोर बनाएको, हाम्रो अर्थतन्त्रलाई यति कमजोर बनाएको, हाम्रा सामाजिक आर्थिक संरचनाहरूलाई ध्वस्त बनाएको, उद्योगलाई ध्वस्त बनाएको, रोजगारीका अवसरलाई ध्वस्त बनाएको र यो देशलाई चाहिँ युवा निर्यात गर्ने एउटा कारखानाको रूपमा परिणत गर्ने काङ्ग्रेसमा कोही एउटा व्यक्ति गएर अर्को व्यक्ति आउने कुराले नेपाली जनतालाई खास अर्थ राख्दैन।
तर अहिले रापताप कि बालेन कि गगनको छ नि।
उहाँहरूको पार्टीमा के होला, उहाँहरूको पार्टीमा त्यो होला। बालेन र गगनमा के फरक छ भने तपाईँले बालेन र गगन, गगन र बालेनमा के फरक छ? बरु गगन त खुलेआम रूपमा उनको पार्टी चाहिँ गणतन्त्रवादी हो, धर्मनिरपेक्षतावादी हो, उनको पार्टी चाहिँ तपाईँको सङ्घीयतावादी हो, त्यो उनलाई सुहाउला। तर गगनकै विचार बोकेर हिँड्ने बालेनहरू नयाँ हो भन्ने मलाई लाग्न सक्दैन। मान्छे नयाँ होला, ठिक छ, ठिक छ, त्यो हेरौँला।
अब की बार बालेन सरकार कि अब की बार गगन सरकार?
त्यो होइन, हामीले धेरैवटा सरकार देखिसकेको हो। उहाँहरूले सरकारै बनाउनु भएछ भने पनि उहाँले आर्थिक सामाजिक रूपान्तरणका निम्ति, हाम्रो राष्ट्रियताको प्रवर्धन गर्नका निम्ति, हाम्रा सनातन वैदिक सभ्यतालाई रक्षा गर्नका निम्ति के गर्नुहुनेछ भने त्यो पनि हामी हेरौँला। त्यसलाई हामी रहस्यको भविष्यको गर्भमा छोडिदिउँ। तर आजको दिनमा हामीले बुझ्नुपर्ने र नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने आज खरबौँको सम्पत्ति नष्ट भएर दर्जनौँ युवाको शहादतबाट आज जुन एउटा चाहिँ मध्यावधि चुनाव गरेर आज जनताको आँखामा छारो हाल्न खोजिएको छ, त्यो जनताले चाहिँ आफ्नो अभिमत प्रकट गर्ने समय आएको छ। यदि हामीले यदि नेपाली जनताले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायत राजनीतिक दलहरू जो आजको व्यवस्थाको पक्षमा छन्, जुन व्यवस्थालाई भदौ 24 गते युवाहरूले आगो लगाएर जलाइदिएका छन्, जुन व्यवस्थाबाट हाम्रो उन्नति भएन, समुन्नति भएन भनेर त्यसलाई धुत्कारेका छन्, त्यसलाई तिरस्कार गरेका छन्, त्यही व्यवस्थामा चाहिँ तपाईँहरू स्वीकार गर्ने हो भने तपाईँले यिनीहरूलाई भोट हाल्नुहोस्।
तर
तर यदि यो व्यवस्था ठिक भएन, हाम्रा युवाहरूलाई मार्ने केपी ओलीले ल्याएको व्यवस्था हामी मान्दैनौँ, हाम्रा छोराहरूलाई मार्ने केपी ओली प्रचण्डहरूले ल्याएको व्यवस्था हामी मान्दैनौँ, केपी ओली प्रचण्ड र देउवाहरूलाई खेताला बनाएर पश्चिमाहरूले ल्याएको व्यवस्था हामी मान्दैनौँ, हाम्रो सनातन सभ्यतालाई ध्वस्त बनाउने व्यवस्था हामी मान्दैनौँ, हाम्रो अखण्डतालाई ध्वस्त बनाउने व्यवस्था हामी मान्दैनौँ भने तपाईँले हलो चिन्हमा मत हाल्नुपर्छ।
तर अझै अझै केपी शर्मा ओलीले देश बचाउने हामी हो भनेर आफूलाई कित्ता काट गरिसके, फेरि देश जलाउनेहरूसँग हामी भिड्न तयार छौँ, हामी देश बचाउने वादी हौँ भनिरहेका छन् नि केपी शर्मा ओली।
यसमा कुनै इन्तु किन्तु परन्तु छैन। आजको आधुनिक समयमा आएर सामाजिक सञ्जाल बन्द गर्ने, युवाहरूको चाहिँ चेतनामाथि मजाक गर्ने, युवाहरूको परिवर्तनप्रतिको उत्कट चाहनालाई नजरअन्दाज गर्ने, तिनीहरूलाई तिरस्कार गर्ने र संवैधानिक अधिकार प्रयोग गरेर सडकमा उभिएर माग राख्ने युवाहरूलाई छातीमा टाउकोमा गोली हान्ने केपी ओलीहरूसँग टिप्पणी गर्ने केही अधिकार छैन आजको बारेमा। आजका युवाहरूको मागका बारेमा टिप्पणी गर्ने केही अधिकार छैन, न केपी ओलीलाई छ, न प्रचण्डलाई छ, न शेरबहादुर देउवा, गगन थापाहरूलाई, कसैलाई छ, कसैलाई पनि छैन। उहाँहरूको व्यवस्था असफल भइसक्यो। मैले बारम्बार भन्ने गरेको छु, जुन दिन हाम्रो सार्वभौम सत्ताको प्रतीक सिंहदरबारको चाहिँ टुप्पामा राखिएको हाम्रो झन्डामा आगोको मुस्ला निक्ल्यो नि, त्यो दिनदेखिबाट यो व्यवस्था सकिसक्यो, यो व्यवस्था ध्वस्त भइसक्यो। यो व्यवस्थालाई यदि आज आउने नयाँ भन्नेहरूले पनि यही व्यवस्था ठिक भन्ने हो भने जनतालाई भ्रमित बनाउने हो। एक वर्ष भ्रमित बनाउलान्, 2 वर्ष भ्रमित बनाउलान्, 3 वर्ष बनाउलान्, तर सत्यको त एक दिन उत्खनन हुन्छ हुन्छ, सत्य त एक दिन प्रकट हुन्छ हुन्छ। कति दिन लुकाएर राख्न सक्नुहुन्छ? नेपाली जनताले बुझेका छैनन्। धर्मनिरपेक्षता बनाउनका निम्ति यहाँ को कसले भूमिका खेल्यो भन्ने नेपाली जनताले देखेका छैनन्। सङ्घीयताका नाममा पृथ्वीनारायण शाहले एकताबद्ध बनाएको देशलाई विभाजित गरेर टुक्रा टुक्रा बनाएर तपाईँका उद्योगहरू बन्द गरेर नेताको उद्योग खोलेको नेपाली जनताले देखेका छैनन्। ती नेपाली जनताले के सदैव पत्याइरहन्छन्? सदैव हावाको भरमा हिँड्ने के मान्छे अशिक्षित छन्, मान्छे चेतनाविहीन छन् र छैनन् नि त। यो देशलाई रक्षा गर्ने हो भने, यो देशलाई जुग जुगसम्म, हाम्रा सन्तान दर सन्तानसम्म, भोलि सयौँ वर्षसम्म पनि हाम्रो सभ्यतालाई जीवन्त राख्ने हो भने, हाम्रा भाषा कला साहित्यलाई जीवन्त राख्ने हो भने, हाम्रो एकता अखण्डतालाई जीवन्त राख्ने हो भने र हामीले कहिले पनि पराधीन नभएको नेपाललाई सदैव स्वतन्त्र सार्वभौमिक बनाउने हो भने अबको विचारधारा भनेको प्रचण्ड पथलाई छोड्ने बेला हो। यो प्रचण्ड पथले देश असफल बनायो, निष्कर्ष निकाले हुन्छ, निष्कर्ष निकाल्न के बाँकी छ अब? तर प्रचण्ड पथलाई नै ठिक भनेर केही अनुहारहरू नयाँ देखाएर सामाजिक सञ्जाललाई म्यानिपुलेट गरेर सामाजिक सञ्जाल मार्फत एआईको आर्टिफिसियल इन्टेलिजेन्सले अल्गोरिदमलाई चाहिँ बिगारेर मान्छेहरूलाई चाहिँ आज जुन ढङ्गले दिग्भ्रमित बनाउन खोजिएको छ, होला 1-2 वर्ष केही समय दिग्भ्रमित बनाऊ।
अरे तपाईँहरू नि भ्रमित पार्नुहोस् न, समर्थन जुटाउनुहोस्, माथि पुग्नुहोस् अनि देश काम गर्नुहोस् न, ठाउँमा पुगेर काम गर्नुहोस् न, तपाईँहरू नि भ्रम छर्नुहोस्, त्यो अल्गोरिदम बढाउनुहोस्।
हामी भ्रम छर्ने पार्टी होइन। सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी 2064 सालको कठिन अवस्थामा, 2064 सालमा जब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ भनिराखेको थियो, जुन बिन्दुमा धर्मनिरपेक्षता लादेको गलत भयो भनिराखेको थियो, जुन दिन सनातन वैदिक हिन्दू राष्ट्र चाहिन्छ भनिराखेको थियो, जुन दिन तथाकथित समाजवाद हुँदैन उदारवादी व्यवस्थामा जानुपर्छ भनेर आफ्नो व्यवस्थाको आफ्नो अर्थतन्त्रको दृष्टिकोण पेश गरिराखेको थियो, त्यो बेलामा राप्रपाले मुख खोल्न सक्ने अवस्था थिएन। जिब्रो थुतिने अवस्था थियो, टाउको काटिने अवस्था थियो, आँखा फुटाउने अवस्था थियो। त्यो बिन्दुमा राप्रपाले उम्मेद्वार उठाएको होइन देशभरि। त्यो बिन्दुमा राप्रपाले एक्लै टाउकोमा कफन बाँधेर राजासहितको प्रजातन्त्र सनातन वैदिक हिन्दू राष्ट्र एकात्मक राष्ट्रका पक्षमा भाषण गरेको होइन, कार्यक्रम गरेको होइन। त्यो दिन त राप्रपा चाहिँ कसैसँग नडराइकन निडर भएर अडिग भएर आफ्नो देशका पक्षमा दृढताका साथ आवाज उठायो भने आज त देश हाम्रो पक्षमा आइसकेको छ। जानुस् त, सोध्नुहोस् त चोकमा, यो देश हिन्दू राष्ट्रका रूपमा रहेको थियो, सनातन हिन्दू राष्ट्रका रूपमा रहेको थियो, हाम्रो धर्म संस्कृति परम्पराको एउटा विशिष्ट पहिचान स्थापित भएको थियो। त्यसलाई मेट्नेहरूलाई अब हामी चुनावमा देखाउँछौँ भनिराखेका छौँ।
तर राप्रपा नेताहरूलाई एउटा आरोप छ, सुटुक्क भित्र छिर्ने, गणतन्त्रको भोज पेट भरुन्जेली फुलुन्जेली खाने, सिन्काले दाँत कोट्याउँदै बाहिर डकार्दै निस्किने, अनि यो भोजै नमिठो रहेछ, चर्को रहेछ, पातलो रहेछ, यो व्यवस्थै खत्तम छ भनेर बिचै भ्रम छर्ने गर्नुहुन्छ अरे।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत होइन, जम्मा 14 सिट दिँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन प्रचण्डलाई दौरा सुरुवाल लगाउन सिकाएको, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले होइन पृथ्वी जयन्तीलाई बिदा दिन चाहिँ व्यवस्था बनाएको। नत्र त यिनीहरू पृथ्वीनारायण शाहको शालिग तोडेर आउनेहरूले त मार्क्सको फोटोमा माला लगाइराखेका थिए त। हामीले भन्यौँ तिमी खबरदार, जुन दिन तिमीले पृथ्वी जयन्ती मनाउन थाल्दैनौ, जुन दिन तिमीले पृथ्वीनारायण शाहलाई अपमान गर्छौ, जबसम्म तिमीले पृथ्वीनारायण शाहले निर्माण गरेको देशको एकतालाई तिमी खण्डित गर्छौ, तबसम्म हामी कुनै पनि संसदीय प्रक्रियामा, कुनै पनि संसदीय प्रक्रिया मार्फत तिमीलाई हामीले समर्थन जनाउँदैनौँ भनिसकेपछि घोडा टेकेर तपाईँको पृथ्वी जयन्ती मनाउन थालिएको होइन, त्यो राप्रपाले गरेको होइन। अब राप्रपाले त आफ्नो सामर्थ्य निर्माण गर्दैछ त। हामी त रक्तपात गरेर, मान्छे मारेर, भत्काएर, संरचना भत्काएर, मान्छेहरूलाई लखेटेर गाउँबाट निकालावास गरेर हामीले त त्यो व्यवस्था लिएर आउन खोजेको होइन। हाम्रो त त्यो आदर्श होइन, हाम्रो त त्यो सिद्धान्त होइन। हामी त शान्तिपूर्ण विद्रोह पनि गर्छौँ, निर्वाचनमा पनि भाग लिन्छौँ र उस्तै परे आज त कस्तो भएको छ यो बिचको 15-20 वर्षमा तपाईँले हेर्नुहोस्, गाउँ गाउँमा जुन मान्छे राप्रपा हो भनेर उभिन्छ नि, त्यो मान्छेको घरमा बाटोमा बजेट हालिँदैन। सोध्नुहोस् जानुहोस् गाउँ गाउँमा, कुनै मान्छे राप्रपाको छ र यो देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्छ, उसको घर अगाडिको मन्दिरमा बजेट पर्दैन। उसका घरमा भएका समस्याका बारेमा कुनै पनि चाहिँ तपाईँको स्थानीय तहले चाहिँ तपाईँको सरोकार राख्दैन। अझै अहिले त कम भयो, पहिले पहिले त राप्रपा हुँदै गर्दा बिहे बटुलोमा बोलाइँदैन थियो, सामाजिक रूपमा बहिष्करणको अवस्था थियो र आजसम्म पनि छ। त्यो भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसबाट उक्लिँदै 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 हामी संसदीय शक्तिका रूपमा स्थापित भयौँ। 2074 सालको समयमा राप्रपालाई विभिन्न चाहिँ कोण प्रतिकोणबाट षड्यन्त्र गरेर विभाजित गरियो। त्यो विभाजनको पीडा भोगेको राप्रपा 2079 सालमा आउँदै गर्दा एकताबद्ध भएर तपाईँको प्रदेश र चाहिँ सङ्घमा गरेर हामीले 42 सिट लिएर आयौँ। हामी एउटा राष्ट्रिय शक्तिका रूपमा, राष्ट्रिय राजनीतिक दलका रूपमा स्थापित भयौँ। त्यो दिनदेखिबाट आज 2082 सम्म आउँदै गर्दा यो देशमा कुनै एउटा पार्टीको चाहिँ विचारका बारेमा बोल्दै गर्दा गौरव गर्न मिल्छ भने त्यो राप्रपा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको म कार्यकर्ता हो भन्दा आज गौरव गर्नुपर्छ। आज म माओवादीको कार्यकर्ता हो भन्दा लज्जाबोध हुन्छ, म आज काङ्ग्रेसको कार्यकर्ता हो भन्दा लज्जाबोध हुन्छ, म एमालेको कार्यकर्ता हो भन्दा लज्जाबोध हुन्छ। कोही मान्छेले चोकमा बसेर आज एमालेलाई मत माग्न सकिराखेको छैन, काङ्ग्रेसलाई मत माग्न सकिरहेको छैन, माओवादीलाई मत माग्न सकिराखेको छैन। तर राप्रपा एउटा मात्रै राजनीतिक दल हो जसले स्पष्टसँग भनेको छ, 2064 सालमा पनि भनेको थियो, आज पनि भनिराखेको छ, यो व्यवस्थाबाट हुँदैन, यो व्यवस्था दुर्घटना उन्मुख छ भनेर हामीले भन्दा भन्दै नटेर्दा गर्दा हाम्रो सिंहदरबार जलेको होइन। त्यसको हिसाब पनि माग्छौँ हामी। इतिहासको कालखण्डमा राप्रपा सदैव कमजोर भएर बस्दैन। राप्रपा यो निर्वाचनबाट स्थापित हुन्छ। त्यो दिन हामी सबका बही खाता खोल्नेछौँ। यो सिंहदरबार जल्ने अवस्था कसले बनायो? यो सर्वोच्च अवस्था अदालत जल्ने अवस्था कसले बनायो? संसद भवन जल्ने अवस्था कसले बनायो? हाम्रा दर्जनौँ युवाहरूलाई छातीमा ताकेर गोली कसले हान्यो? हामी हिसाब माग्छौँ। तर हिसाब माग्छु भनेर त चुनाव लड्न गयो नि। केपी ओलीले गोली हाने, केपी ओली जेलमा हुनुपर्छ भन्ने मान्छेहरू आज त्यही केपी ओलीसँग चुनाव लड्न गइराखेका छन्। त्यो नैतिकता नेपाली जनताले जाँच गरेका छ कि छैन? केपी ओली आज चुनाव लडिरहेको हुनुपर्ने हो कि जेलको कोठरीमा हुनुपर्ने हो? उनले त मान्छे मारेका हुने त दर्जनौँ मान्छे।
फेरि बालेन शाहहरूसँग त हातमा छैन नि त केपी ओलीलाई जेलमा हाल्ने, उहाँ त तपाईँ जस्तै एउटा उम्मेदवार न हो अहिले।
उहाँहरूले होइन जेनजी आन्दोलन आह्वान गरेको, उहाँहरूले होइन जेनजीहरूलाई सडकमा आउनुहोस् भनेर उचालेको, उहाँहरूले होइन केपी ओलीहरूलाई अब जेलमा हाल्नुपर्छ भनेर नेपाली जनतालाई उत्तेजित बनाएको उहाँहरूले होइन, युवाहरूलाई नवयुवाहरूलाई उत्तेजित बनाएको होइन, नेपो बेबी भनेर उत्तेजित बनाएको उहाँहरूले होइन। तर आज उनै मान्छेहरू जसका विरुद्ध उहाँहरू लड्नुभयो, उहाँ त्यही चाहिँ तपाईँ उहाँ घाँटी हो, उहाँ तरबारसँग सम्झौता गरेर गइराख्नु भयो चुनाव लड्न। यस्तो हुन्छ, यस्तो हुन पाइन्छ? नेपाली जनता लाटा छन्, हेरिराखेका छैनन्। 2-4 दिन क्रेज होला, क्रेज त मैले भने तपाईँ जसको पनि क्रेज हुन्छ, क्रेज कसको हुँदैन? क्रेज त एउटा जादुगरको पनि हुन्छ। सडकमा तपाईँले जादु देखाउने मान्छेलाई गएर हेर्नुहोस्, त्यहाँ सयौँ मान्छेले घेरिराखेका हुन्छन्। सेलिब्रेटीको पनि क्रेज हुन्छ, तर राजनीति त्यो सेलिब्रेटीको क्रेजवाला राजनीति धेरै समय टिक्दैन। राजनीति के का आधारमा हुन्छ? विचारका आधारमा हुन्छ, आदर्शका आधारमा हुन्छ, सिद्धान्तका आधारमा हुन्छ, मार्ग दिशाका आधारमा हुन्छ, समाजका बारेमा हुने दृष्टिकोणका आधारमा हुन्छ। र राप्रपा मात्रै आजको एउटा राजनीतिक दल हो जो आफ्नो विचारमा स्पष्ट छ, दृष्टिकोणमा स्पष्ट छ। हामीले हिजो केही पनि नहुँदा, कुटाइ खाने अवस्था हुँदा, मरणासन्न भएर पिटाइ खाने अवस्था हुँदा, मरिरहँदा, शहीद भइरहँदा पनि हामीले दृढताका साथ, सङ्कल्पका साथ बोलेका थियौँ, राप्रपा मात्रै अबको विकल्प हो, राप्रपाको विचार मात्र अबको वैकल्पिक विचार हो। हामीले हिजो पनि भनेको, आज पनि भनेका छौँ।
होइन उद्धव सर, यहाँ सुन्नुहोस् न, राजामा चाहिँ के जादु त्यो शक्ति छ, जहाँ पुग्यो त्यहाँ झुरुक्कै मान्छेहरू उत्रेर आउँछन् दर्शन गर्न, भेट गर्न। आज
नेपाली जनताहरूले के बुझेका छन् भनेर भन्दा यो देशलाई निर्माण गरेको संस्था राज संस्था हो। नेपालमा कुनै पनि राजाले चाहिँ सत्ता कु गरेर यहाँ राजा बनेका होइनन्, मान्छेहरूलाई कत्लेआम गरेर राजा बनेका होइनन्। यो देशलाई एकीकरण गरेर यो देशलाई कसैको पनि अधीनमा पर्न नदिइकन, कसैको पनि गुलाम बन्न नदिइकन, विश्वका ठुला ठुला देशहरू पनि अरू देशका ठुला देशहरूका गुलाम भइराख्दाखेरिमा पनि यो देशको एकता, अखण्डता र सार्वभौमिकता जोगाउने संस्थाका रूपमा राजालाई सदैव नेपाली जनताले इज्जत दिएका छन्, सम्मान दिएका छन्। 2062-63 को समयमा एउटा भ्रम छरियो, मान्छेलाई एउटा के भ्रम पारियो भने यो सबै देश नबन्नुको कारण, देशमा आर्थिक समृद्धि नहुनुको कारण, देशमा भ्रष्टाचार मौलाउनुको कारण राजा हो भन्ने पारियो। तर वास्तवमा समस्या त 2047 सालको संविधान अनुसार आएका राजनीतिक दलहरूले संसदीय व्यवस्थालाई विकृतिका रूपमा, संसदीयलाई विकृति बढाउँदै गर्दाखेरिमा, संसदलाई एउटा सर्कसका रूपमा विकास गर्दै गर्दा, भ्रष्टाचारका काण्ड मचाउँदै गर्दा, लाउडा र धमिजाका प्रकरण मचाउँदै गर्दाखेरिमा त्यो संसदीय व्यवस्था असफल भएको थियो नि। तर राजालाई दोष देखाएर त्यति बेला त राजाका शालिगहरूमा ढुङ्गा हान्न लगाए, दरबारमा ढुङ्गा हान्न लगाए। तर समयक्रममा के भयो भनेर भन्दाखेरिमा राजाको शासन छँदाखेरिमा वा राजासहितको प्रजातन्त्र छँदासम्म त यो देशमा आर्थिक सामाजिक समृद्धिको बाटोमा हिँड्दै थियो, तर हाम्रो सार्वभौम सत्ता त अखण्डित भएको थिएन नि। हाम्रा सिंहदरबारहरू त जल्ने अवस्था थिएन नि। हाम्रो काठमाडौँमा आक्रमण हुने अवस्था त थिएन नि। माओवादीले कतिपटक आक्रमण गर्यो, काठमाडौँमा कहिले छुन सक्यो? तर आज 24 घन्टामा देशको सारा संरचना ध्वस्त भयो। तर हामीलाई के गौरव लाग्छ भने आज सिंहदरबार ध्वस्त भइरहँदाखेरिमा पनि, आज चाहिँ तपाईँको सर्वोच्च अदालत ध्वस्त भइराख्दाखेरिमा पनि, संसद भवन ध्वस्त भइराख्दाखेरिमा पनि नारायणहिटी त ध्वस्त भएको छैन, निर्मल निवास त ध्वस्त भएको छैन। त्यहाँ हाम्रो भरोसाको अन्तिम केन्द्र नेपालको राजसंस्थाको विरासत बोकेको संस्था त आज ध्वस्त भएको छैन। त्यो भएको कारणले आज राजालाई मान्छेले राजाको विश्वास नगरे, राजालाई सम्मान नगरे कसलाई सम्मान गर्ने हो? त्यसैको प्रकटीकरण हो। र म के कुरा अनुरोध गर्न चाहन्छु भने सारा नेपाली जनताले अहिले एउटा कुरा के दृष्टिकोण स्पष्टसँग बनाइसकेका छन् भने अब बिग्रिएको राजनीतिक कोर्सलाई हामीले सन्तुलनमा लाने हो भने देशलाई सन्तुलन, सत्ता पाउनेहरूले त आजकै पछि लाग्छन्, नत्र बालेन्द्र शाहले अघिल्लोचोटि सङ्घीयता ठिक छैन भनेर प्रदेशमा भोट नहालेको होइन, रवि लामिछानेले अघिल्लोचोटि सङ्घीयताका सन्दर्भमा हाम्रो दृष्टिकोण फरक छ भनेर प्रदेशमा उम्मेदवारी नदिएको होइन।
बहिष्कार गरे
र यो सङ्घीयताका कारणले यो 7 वर्षमा 5 खर्ब भएको सार्वजनिक ऋण 30 खर्ब पुगेको होइन। त्यो ऋण लिएर सङ्घीयता पाल्दै गर्दा त्यहाँ कुनै औद्योगिक क्रान्ति भयो, कुनै प्रदेशहरूमा त्यहाँको मान्छेको उत्पादकत्वमा वृद्धि भयो, कुनै मान्छेको पर क्यापिटा इन्कम प्रति व्यक्ति आय बढ्यो, उद्योग धन्दा कल कारखाना वृद्धि भयो, मान्छेको विदेश जाने दर कमी भयो, ऋण मात्रै बढ्यो। देश त प्रत्येक वर्ष ऋण ल्याउने ऋण तिर्ने, 4 खर्ब ऋण लियो भने 2 खर्ब ऋण तिर्नुपर्छ, तपाईँले आँकडा पल्टाएर हेर्नु। तर त्यति भनेर नेपाली जनतालाई चाहिँ एक किसिमको चाहिँ तपाईँको भ्रमित बनाएर अहिले अन्तिममा चाहिँ तपाईँको जेनजी आन्दोलन भएर सङ्घीयताका विरुद्ध आज खर्च बढ्यो, भ्रष्टाचार बढ्यो, बेरोजगारी बढ्यो भनेर जेनजी आन्दोलन गराउने, जेनजी आन्दोलन गरिसकेपछि सत्ता पलट भइसकेपछि अनि हामी सङ्घीयताप्रति पूर्ण प्रतिबद्ध छौँ, हामी धर्मनिरपेक्षताप्रति पूर्ण प्रतिबद्ध छौँ, हामी गणतन्त्रप्रति पूर्ण प्रतिबद्ध छौँ। कसले चलाउँछ उहाँहरूलाई? जसले काङ्ग्रेस एमाले माओवादीले चलायो उनीहरूले चलाउने हो, नत्र जनताले चाहेको त के हो? जनताले चाहेको सङ्घीयता ठिक भएन भनेको जनताले। यो देशमा सङ्घीयता चाहिँदैन, 3 करोड जनतामा 50 लाख जनतालाई विदेश लखेट्ने अनि यहाँनिर सङ्घीयताका नाममा 7वटा देश बनाउने अनि 800 हजार सांसद पाल्ने, त्यो हैसियत छ नेपालको? त्यो व्यवस्था ठिक भएन भनेको हो। र हामी मात्रै हो त्यो व्यवस्था ठिक भएन भन्ने, राप्रपा मात्रै हो। आज
तर राप्रपाले पनि त यहाँ सुन्नुहोस् न, राज संस्था फिर्काउने जिम्मा हाम्रो मात्रै हो भन्छ अरे, अन्य राष्ट्रवादी राजावादीहरूलाई स्वीकार्दैन अरे नि त हो। ठेक्का राप्रपाको मात्रै हो राज संस्था फिर्काउने।
हामीले कहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि प्रत्यक्ष राजतन्त्रको वकालत गरेको छैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, राप्रपाले कहिले पनि हिंसाको बाटो हिँडेर राजा ल्याउँछु भनेको छैन। तेस्रो कुरा, राप्रपाले आफ्नो राप्रपाको मात्र राजा लिएर आउँछु, राप्रपालाई मात्रै राजा लिएर आउँछु भनेको छैन। चौथो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन समझदारी भनेको छ। राप्रपालाई गाउँबाट निकाला गर्ने माओवादीहरूलाई हामीले निकालौँ भनेको छैन। हामी माओवादी पनि हटाउने व्यवस्था गरौँ भनिराखेका छौँ। राजादेखि माओवादीसम्म हटाउँ भन्ने व्यवस्था बनिराखेका छौँ। यतिको मध्यमार्गी, यतिको समन्वयकारी चाहिँ तपाईँको दस्तावेज कुन पार्टीको हुन्छ?
हामीले राजा, राजनीतिक दल र जेनजी बीच नवीन समझदारी गरौँ। आज 2084 को चुनाव 2082मा सार्नु समस्याको समाधान होइन भनेर हामीले के गरेनौँ? हामीले सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाएनौँ कि, राजनीतिक दलहरूसँग संवाद गरेनौँ कि, सार्वजनिक रूपमा आह्वान गरेनौँ कि, सभा गरेनौँ कि, सम्मेलन गरेनौँ कि? अब के गर्नु पर्यो? हामी बम पड्काउन जानु पर्यो? हामी पड्काउँदैनौँ बम। हामी बम पड्काउने आदर्श बोकेको पार्टी होइन राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्टसँग भनेको छ, हामी राजासहितको प्रजातान्त्रिक मौलिक व्यवस्थामा विश्वास गर्छौँ। किनभनेदेखि राजाले हाम्रो देशको एकता, अखण्डता, स्वाधीनता, सार्वभौम सत्ताको प्रतिनिधित्व गर्छ, हाम्रो परम्पराको, हाम्रो धर्मको, हाम्रो सभ्यताको प्रतिनिधित्व गर्छ र प्रजातन्त्रले जनताद्वारा निर्वाचित प्रतिनिधिले शासन गर्ने व्यवस्थाको प्रतिनिधित्व गर्छ, वाक अभिव्यक्ति स्वतन्त्रताको प्रतिनिधित्व गर्छ, मानव अधिकारको प्रतिनिधित्व गर्छ, सम्पत्तिको हक, पैसा कमाउन पाउने अधिकार, उद्यमशीलताको प्रवर्धन जस्ता विषयलाई प्रजातन्त्रले समुन्नत बनाउँछ, आर्थिक उदारीकरणको प्रतिनिधित्व गर्छ। त्यसले हामीले दुई पिल्लरको, दुई खम्बे हाम्रो नीतिको हामीले चाहिँ परिकल्पना गरेका छौँ, जुन नेपालको मात्रै यो व्यवस्था होइन। विश्वका कैयन ठुल्ठुला समृद्ध मुलुकहरू, सुखी मुलुकहरू, खुसीको सूचाङ्कमा सबैभन्दा पहिलो नम्बरमा रहेको मुलुकमा पनि राजा छ। तर त्यही देशहरूमा जानका निम्ति, संवैधानिक राजा रहेका देशहरूमा जानका निम्ति यहाँनिर खेत बेच्नेहरू यहाँनिर राजाका मूर्तिमा ढुङ्गा हानिराखेका छन् कि तिनलाई एउटा बिन्दुमा त पश्चाताप हुन्छ नि त, हुनेछ। धेरै मान्छेलाई पश्चाताप भइसकेको छ। आजको दिनमा पनि आफ्नो देशको चाहिँ सार्वभौमिकता जलेर दिल्लीका दरबार र वासिङटनका दरबारहरूबाट रिमोट चलाएर यो देश चलिरहेको मान्छेलाई चित्त बुझेको छैन। त्यो अभिव्यक्त हुन्छ फागुन 21 को निर्वाचनमा। फागुन 21 को निर्वाचनमा अब एउटा फैसला हुनेछ, यो देशको विचारलाई रोज्ने कि आयातित विचारलाई रोज्ने, कथित धर्मनिरपेक्षतालाई रोज्ने कि सनातन वैदिक हिन्दू राष्ट्रलाई रोज्ने, अब त्यो फैसला हुन्छ। यो देशको एकता अखण्डतालाई रोज्ने कि यो देशलाई सङ्घीयताका नाममा विभाजित गर्ने विखण्डनकारी व्यवस्थालाई रोज्ने, अब फैसला हुन्छ।
ठिक्क खुलाइदिनुहोस्, कति सिट जित्नुहुन्छ 165मा राप्रपाले प्रत्यक्ष रूप निर्वाचित भएर?
हेर्नुहोस्, म ज्योतिष होइन, मैले यो सिट यति सिट उति सिट भन्ने भन्दा नि राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो राजनीतिक शक्ति हुन्छ, पहिलो राजनीतिक दल हुन्छ। अब नेपाली जनताले दुईवटा कुराको फैसला गर्नुपर्ने छ। एउटा कुरा गणतन्त्र ठिक, धर्मनिरपेक्षता ठिक, सङ्घीयता ठिक, सबै ठिक, आजको आयातित व्यवस्था ठिक, आजका चाहिँ तपाईँका चाहिँ सामाजिक सञ्जालका भाइरलहरू ठिक, भाइरलवाद ठिक भन्ने हो भने घन्टीमा भोट हाल्नुहोस्। होइन आजको यो चाहिँ आजको तथाकथित सङ्घीयता बेठिक छ, आजको चाहिँ तथाकथित गणतन्त्र बेठिक छ, आजको चाहिँ तथाकथित धर्मनिरपेक्षता बेठिक छ, आजको चाहिँ नेता युवा निर्यात गरेर नेता पाल्ने व्यवस्था बेठिक छ, आजको भ्रष्टाचार बेठिक छ, आजको अदालत आफ्ना मान्छे नभए अदालतबाट न्याय नपाउने व्यवस्था बेठिक छ भन्ने लाग्छ भने हलो चिन्हमा मतदान गरौँ। कि हलोमा हाल्नुहोस् कि जुनमा हाले पनि हुन्छ। आजको व्यवस्था मान्नेहरू तपाईँले तारामा हाले पनि एउटै हो, घन्टीमा हाले पनि एउटै हो, रुखमा हाले पनि एउटै हो, सूर्यमा हाले पनि एउटै हो, त्यो कुनै फरक छैन। तर यदि फरक चाहनुहुन्छ भने, आज भइरहेका चिजहरूमा केही परिवर्तन चाहनुहुन्छ भने, यो देशका सबै शक्तिहरू मिलेर जानुपर्छ भन्ने व्यवस्था तपाईँ चाहनुहुन्छ भने, यो देशमा कोही पनि निषेधित नहुने, कोही पनि अवहेलित नहुने, यो देशको संस्थापन शक्ति राजाको पनि कुनै न कुनै स्पेस रहने, प्रजातन्त्रको पनि स्पेस रहने तपाईँ व्यवस्था चाहनुहुन्छ भने, सङ्घीयताका नाममा विखण्डित गर्ने व्यवस्थाको विरुद्ध तपाईँ हुनुहुन्छ भने, आर्थिक उदारीकरण मार्फत यो देशमा, यही देशमा उद्योगीकरण गर्ने, यही देशमा युवालाई रोजगारी दिने, यही देशमा चाहिँ समुन्नत भविष्यको निर्माण गर्ने भन्ने लाग्छ भने तपाईँ हलो चिन्हमा मतदान गर्नुहोस्। नेपाली जनताले बिना रक्तपातपूर्ण पनि परिवर्तन गर्न सक्छन्। अस्ति रक्तपातपूर्ण परिवर्तन किन बाध्यता भयो भन्दा संसदीय व्यवस्थाको, आजको संसदको, आजको संविधानको विकृति स्वरूप आज काङ्ग्रेस र एमाले मिलेर सत्ता कब्जा गर्दै गर्दाखेरिमा सत्ता सदनबाट सत्ता ढाल्न नसकेपछि जनताको रगत बगेको होइन सडकमा। अब फेरि यही व्यवस्था ठिक, जुन व्यवस्था चाहिँ ध्वस्त भइसक्यो, जुन व्यवस्थालाई जेनजीहरूले आगो लगाइदिइसके, त्यही व्यवस्था ठिक भन्नेहरूलाई फेरि भोट हाल्नुहुन्छ भने फेरि 2 वर्षपछि हाम्रा अरू चाहिँ नौजवानहरूले ज्यान गुमाउनु पर्नेछ। त्यो अवस्था नल्याउँ। कुनै दुर्घटनाविहीन ढङ्गबाट पनि हामी नयाँ व्यवस्थातर्फ जान सक्छौँ। आजको व्यवस्था त त्यही दिन असफल भइसक्यो, मैले भनिसकेँ। यो व्यवस्थाभन्दा विकल्पमा तपाईँ चाहनुहुन्छ भने, हाम्रो राष्ट्रियताको रक्षा गर्दै समृद्धितर्फ तपाईँ जान चाहनुहुन्छ भने र कसैको पनि एक थोपा पनि रगत नबगाइकन यो देशमा नवीन समझदारीलाई तपाईँले निर्माण गर्न सक्नुहुन्छ भने त्यो शक्ति नेपाली जनताको हातमा छ। नेपाली जनताले विवेकपूर्ण ढङ्गले चिन्तन गरेर रातभरि सोच्नु, 4 चोटि सोच्नुहोस्, 8 चोटि सोच्नुहोस्, दर्जनौँ पटक सोच्नुहोस्, टाइम छ नि त, अझै एक सवा महिना अझै बाँकी छ नि त। सोच्नुहोस् कि हामी ठिक गरिराखेका छौँ, आजको व्यवस्था नै ठिक भन्नेहरू नयाँ हुन सक्छन्, आजको असफल तन्त्र नै ठिक भन्नेहरू नयाँ हुन सक्छन् कि आजको व्यवस्था त्रुटिपूर्ण भयो, यसले हाम्रो देशलाई यो गम्भीर खाडलमा हाल्यो, यसमा केही परिवर्तन गरौँ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ हलो चिन्हमा मतदान गर्नुहोस्। यसको फैसला गर्ने अधिकार नेपाली जनतालाई छ र मलाई के विश्वास छ भने फागुन 21 गतेको निर्वाचनबाट नेपाली जनताहरूले 2064 सालदेखिबाट भएको राजनीतिक कोर्सको जुन गल्ती थियो, जुन गलत बाटो हिँडेको थियो नेपाली राजनीति, त्यसलाई सुधार्नका निम्ति दायाँ बायाँ नहेरिकन हलो चिन्हमा मतदान गर्नुहोस्। देशभरका नेपाली जनताले के पनि नसोध्नुहोस्, इन्तु किन्तु परन्तु मेरो काका मामा फलानु काङ्ग्रेस एमाले कम्युनिस्ट केही नसोध्नुहोस्। काङ्ग्रेसको हामीले हेरिसक्यौँ, 40 वर्ष हेरेर पनि पुगेन। आफ्नो दुधे बालकलाई चाहिँ तपाईँको गुमाएर पनि पुगेन, आफ्नो किशोर भएको छोरालाई अस्ट्रेलिया र अमेरिका बेचेर पनि पुगेन, आफ्नो देश खण्डित भएको हेरेर पनि पुगेन, आफ्नो धर्म नाश भएको हेरेर पनि पुगेन। क्रिस्चियनहरूले आएर यहाँनिर मन्दिर र बौद्ध गुम्बा भत्काएर चर्च बनाएको देख्दा नि अब पनि भएन। र अब पनि भएन भन्नुहुन्छ भने तपाईँ त उनीहरूलाई हाल्नुहोस्, तर होइन यो गलत भयो, अब परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ भने हलो चिन्हमा मतदान गर्नुहोस्। र काठमाडौँ क्षेत्र नम्बर 6 को म एउटा उम्मेदवार भएका नाताले म त के कुरा स्पष्टसँग भन्न चाहन्छु भने काठमाडौँ 6ले त यो चिन्तन गरिसक्यो, काठमाडौँ 6ले त के एउटा निष्कर्ष निकालिसक्यो भने आजको व्यवस्था असफल भइसक्यो, आजको व्यवस्थामा आएका नयाँ भन्नेहरूलाई पनि हामीले जिताएर हेरिसक्यौँ, केही पनि हाम्रो जीवनमा रूपान्तरण आएन। संसदमा गएर मेरो क्षेत्रको संसदले आज देशका पक्षमा बोल्यो, धर्मका पक्षमा बोल्यो, एकताका पक्षमा बोल्यो, भ्रष्टाचारका विरुद्ध बोल्यो, समृद्धिका पक्षमा बोल्यो, युवालाई रोजगारी दिने पक्षमा बोल्यो, उद्यमशीलताका पक्षमा बोल्यो भन्ने एउटा सांसद आजसम्म हामीले देख्न पाएनौँ। उद्धवराज भेटवाल एउटा प्रखर रूपमा आज देशका भ्रष्टाचारका विरुद्ध, आजको विखण्डनकारी व्यवस्थाका विरुद्ध, आजको धर्मनाशा व्यवस्थाका विरुद्ध आवाज उठाउने यतिको व्यक्तिलाई हामी त चयन गर्छौँ भनेर काठमाडौँ 6ले त्यो फैसला गरिसक्यो, त्यो चिन्तन गरिसक्यो, युवालाई लिएर आउनुपर्छ भन्ने कुरालाई उसले एउटा निष्कर्ष निकालिसक्यो। तर काठमाडौँ 6 मात्रै होइन, देशभरका 165 नै निर्वाचन क्षेत्रका मतदाताले यो कुरालाई आज बुझ्न जरुरी छ र आजको असफल व्यवस्थाका नाइकीहरू र आजकै यही असफल व्यवस्थालाई सकि नसकी दाम्लो लगाएर बोक्ने नयाँहरू कसैलाई पनि मत नदिएर यो व्यवस्थामा सुधार चाहने, नवीन समझदारी चाहने, राजादेखि राजनीतिक दलसम्म हटाउने, यो देशको एकता हटाउने, अखण्डता हटाउने, यो देशको समृद्धिको बाटोमा जान चाहने राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गर्नका निम्ति आजैदेखिबाट तपाईँ फैसला गर्नुहोस्। 4 चोटि सोध्नुहोस्, 8 चोटि सोध्नुहोस्, तर फागुन 21 गते कृपया अब फेरि यिनी असफलहरूलाई मत दिएर फेरि अर्को ऐतिहासिक त्रुटि नगरौँ। यसले भोलि हामीलाई भावी सन्ततिहरूले धिक्कार गर्नेछ। म यति कुरा अनुरोध गर्न चाहन्छु।
उद्धव सर, यहाँलाई फेरि पनि काठमाडौँ क्षेत्र नम्बर 6बाट विजयको अग्रिम शुभकामना, विशेष गरी त समग्र राप्रपालाई देशैभरि विजयको शुभकामना। यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुर, धन्यवाद, नमस्कार।